Genius Voice.
अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको संरक्षण, सुरक्षा, स्वास्थ्य तथा शिक्षाको जिम्मेवारी राज्यको भए पनि स्थानीय सरकारबाट यसको प्रत्याभूति पाउन नसकेको अपाङ्गता भएका व्यक्तिहरूले गुनासो गरेका छन्। नेपाल आदिवासी जनजाति अपाङ्ग संघ निडाको आयोजनामा मकवानपुर जिल्लाको बागमती गाउँपालिका, रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका र सिन्धुली जिल्लाको मरिन गाउँपालिकामा यसै साता आयोजित छुट्टा छुट्टै अन्तर्क्रियात्मक कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूले यस्तो गुनासो गरेका हुन्। मकवानपुरको बागमती गाउँपालिकामा अपाङ्गता भएका व्यक्तिहरूले परिचयपत्र वितरणमा नै समस्या भएको बताउनु भएको छ। निडाले बागमती गाउँपालिकामा आयोजित अन्तर्क्रियात्मक कार्यक्रमका क्रममा सहभागीले यस्तो आरोप लगाउनु भएको हो।
गालो समस्या चाहिँ मेरो समस्या चाहिँ यो म 2022मा विदेश गएको, एक्सिडेन्ट भयो, त्यस पछाडि फर्केर आएँ, 4 वर्ष भयो, अहिलेसम्म केही पनि यस प्रोसेस केही पनि भएको छैन। 4 वर्ष भयो।
अनि अघि त यहाँ व्हिलचेयर बाँडेको छ, के के भन्दै हुनुहुन्छ त उहाँ?
व्हिलचेयर त थियो, अब त्यो मैले मेरो घरमै छ, त्यही भएर नलिएको।
होइन, गाउँपालिकाले दिएको कि नदिएको?
होइन, उतैबाट ल्याएको।
आफै किन्नु भयो?
हजुर।
गाउँपालिकाले दिएको त होइन?
छैन।
अनि त्यसपछि तपाईँको परिचय पत्र पनि पाउनु भएको छैन?
केही पनि भएको छैन।
वैदेशिक रोजगारका क्रममा विदेशमा दुर्घटनामा परी दुईटै खुट्टा र मेरुदण्डमा चोट पुगेका कारण हिडडुल गर्न समेत समस्या भोगिरहेका घ्लानकी पत्नी बिन्दुमाया गोलेले पनि परिचयपत्रका लागि पटक पटक स्थानीय तहमा धाउँदा पनि परिचयपत्र पाउन नसकेको बताउनुभयो।
मैले चाहिँ योभन्दा अगाडि पनि उहाँको अपाङ्गता भएको व्यक्तिको परिचय पत्र बनाउनलाई प्रोसेस गरेको हो। उहाँहरूले अब शिविर आउनुपर्छ मात्रै भन्नुहुन्छ, अहिलेसम्म चाहिँ भएको छैन। जे होस् यो पालिकाले केही सेवा सुविधा दिनुभएको छैन उहाँलाई।
यसरी परिचय पत्र पाउन नसक्नेमा बागमती गाउँपालिका वडा नम्बर 5 का असीमाया राई र प्रमोद पहरी पनि हुनुहुन्छ। उहाँहरूले पनि परिचय पत्र प्राप्त नगरेको गुनासो गर्नुभयो। तर सोही कार्यक्रममा उपस्थित हुनुभएका बागमती गाउँपालिकाका सामाजिक विकास शाखाका प्रमुख दिनेश गुप्ताले परिचयपत्र पाउन छुटेकाहरूका लागि वर्षमा एकपटक स्वास्थ्य शिविरको आयोजना गरेर परिचयपत्र वितरण गर्ने गरेको बताउनुभयो।
नियमित रूपमै वाडाबाट भन्छौँ, वाडाले जुन हुन्छ नि सिफारिस गर्नुपर्ने भएको हुनाले वाडामा उहाँहरूले निवेदन दिनुभयो। वाडाबाट यहाँ पालिकामा आयो भने हामी तुरन्त जुन हुन्छ नि शिविर गरेर त्यो जुन हुन्छ नि त्यसको कार्ड वितरण जुन हुन्छ अपाङ्गता परिचय पत्र वितरण कार्ड वितरण गर्ने कार्यक्रम गरिरहेका छौँ। यसपालि हामी कतिपटक पनि सूचना गऱ्यौँ, जम्मा 2 जना 3 जना। योभन्दा पहिला विगतमा पनि हामी 2-3 वर्ष कन्टिन्यू वाडामा स्तरमै गऱ्यौँ। 2 वर्ष कन्टिन्यू वाडा स्तरमा गर्दाखेरि अब त छैन, अब छुटपुट भएको होला भनेर फेरि हामी योजना के गर्यौँ भने यो 3 ठाउँमा पालिकाको 3 ठाउँ गर्दाखेरि प्याक पर्छ, किनकि सङ्ख्या पनि कम मात्रामा छ, किन पहिला नै वाडामा गरिसकेको हुनाले हामी के गर्यौँ भने 3 जस्तै यहाँ राईगाउँ एउटा पालिका, अर्को जुन हुन्छ फाफरबारी, 3 ठाउँ सेन्टर गरेर पनि हामी सञ्चालन गऱ्यौँ। र यसरी गर्दा पनि जुन हुन्छ भने अहिले पनि जुन भन्नुभयो अब 4 वर्ष सायद निवेदन आएको भए गत आर्थिक वर्षमा पनि हामी ज्येष्ठमा नै गरेका थियौँ 3 ठाउँमै, त्यहाँ यदि आएको भए हामी गर्थ्यौँ। उहाँहरूले अब सूचना पाउनु भएन कि के कारणले हो, तर हामी सूचना गर्दा वाडामा नै सूचना गर्छौँ, सोसल मिडियाबाट नै गर्छौँ र हरेक
अन्तर्क्रिया कार्यक्रममा बागमती गाउँपालिकाका सामाजिक विकास समितिका संयोजक कमानसिंह पाख्रिनले पालिकाले अपाङ्गता भएका आदिवासी लगायतको सम्मान र सुरक्षाका लागि नीतिगत निर्णय गरेको बताउनुहुँदै कमी कमजोरीलाई आगामी दिनमा सुधार गर्दै लैजाने बताउनुभयो।
जुन खालको सुझावहरू राख्नुभएको छ, यो सुझावसँग सम्बन्धित रहेर अब हामी नीति तथा कार्यक्रमतिर पनि जाँदैछौँ। यो कुरामा कुनै पनि कन्जुसाइ गर्ने छैनन्। हाम्रो बागमती गाउँपालिका सरकार एकदमै सकारात्मक छ र सरकारको नेतृत्व सर्केश घलान जसरी हुन्छ यो चाहिँ सेवा प्रवाहमा चाहिँ ढिला गर्नु हुँदैन भन्ने कुरामा जोड दिनुहुन्छ। तर आत्मगत अवस्था र वस्तुगत अवस्था र भौगोलिक विकटताको कारणले गर्दाखेरि केही कुराहरूमा चाहिँ समस्याहरू र अभावहरू र सूचनाको प्रवाह कम भएको भन्ने खालको तपाईँको यहाँ सहभागीहरूबाट कुरा सुनियो। यस सम्बन्धमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूलाई सबभन्दा पहिला अपाङ्गतालाई सहयोग पुर्याउने सबभन्दा नजिकको को हुन्छ? घर हुन्छ। घरबाट समाज हुन्छ, समाजबाट स्थानीय सरकार आफैले निर्वाचित गराएको वडा सरकार छ। वडा सरकारको केन्द्रमा तपाईँहरू पुग्नु पर्यो, तपाईँको परिवार पुग्नु पर्यो। कुन खालको समस्या हो तपाईँको चाहिँ बिरामीको, त्यो खालको समस्या तपाईँहरूले त्यहाँ दर्ज गर्नु पर्यो, निवेदन दिनु पर्यो र त्यहाँबाट चाहिँ पालिका हुँदै सिफारिस हुँदै आउने कुरा हो। यो माध्यमलाई पनि सबैले बुझ्नु पर्दछ। हामी सहयोगी मन भएको, सहयोगी मन भएका समाजका अगुवाहरू, सहयोगी मन भएका एउटा सहयोगी भाव भएको परिवारजनले यो कुरामा अत्यन्त ध्यान दिनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।
कार्यक्रममा नेपाल आदिवासी जनजाति अपाङ्ग संघ निडाका अध्यक्ष खड्ग सारू मगरले स्थानीय सरकारको नीति, कार्यक्रम, योजना र बजेटमा समेत अपाङ्गता भएका व्यक्तिहरूको सवाल सम्बोधन हुन नसकेको गुनासो गर्नुभयो।
तपाईँ हामी चाहे स्थानीय सरकार, चाहे नागरिक समाज, चाहे जनप्रतिनिधि, चाहे तपाईँ म चाहिँ अधिकारवाला भने अघि मैले तिनवटा कन्सेप्ट पनि तपाईँले राम्रोसँग बुझ्नु जरुरी छ। अर्को चाहिँ हामी चाहिँ के हो भनेदेखि अपाङ्गता भएकै साथीहरूलाई पनि म विनम्रताका साथ अनुरोध के गर्छु भने वा उहाँहरूको अभिभावकलाई नि हामी चाहिँ के हो भने एउटा सिक्काको दुईवटा पाटो हो, अधिकार र कर्तव्य र जिम्मेवारी सँगसँगै आउँछ है। त्यस कारणले हामी आफ्नो अधिकार खोज्न र आफू पीडितमा छ भने त्यसको चाहिँ सुनाइ गर्ने ठाउँ छ स्थानीय सरकार। हाम्रो चाहिँ वडा अध्यक्षजीले नि भनिसक्यो, वडा कार्यालयहरू छन्, त्यहाँ तपाईँहरू पुग्नु पर्यो, जानु पर्यो होइन, आफ्नो अधिकारका कुरा राख्नु पर्यो, सुनाइ गर्नु पर्यो। सँगै तपाईँहरू व्यक्ति होइन, अब चाहिँ के हुनु पर्यो, एउटा सञ्जाल, संस्था, समूह अथवा के हुन्छ त्यो भएर एकीकृत भएर जानुपर्छ। योजना बनाउनुहोस्, त्यसको लागि नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ के गर्न तयार, सहयोग गर्नुपर्छ त्यो हामी तयार छौँ, हामी गर्छौँ। त्यसैको लागि आज हाम्रो यही बसाइको अवसरमा अहिले हामी नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घको विधान त यो मकवानपुर जिल्लामा एउटा तदर्थ समिति पनि तपाईँहरूको सहमतिमा हामी एउटा सानो कमिटी गठन गरेर जान्छौँ। उहाँहरूसँग।
Indigenous Voice.